तपाईँ जस्तै भइजाओस्, तपाईँ जस्तै सरल भइजाओस् हरेक कुराहरूमा भनेर भगवानलाई नमस्कार गरेर एकदमै ध्यान गर्ने। ओम गजाननं भूतगणाभिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुम स्मरामि। हे भगवान गणेश, तपाईलाई हामीले जानी नजानी जस्तो बनाएका छौँ, जस्तो अन्न हजुरले खानुहुन्छ त्यस्तै अन्न बाबुलाई खुवाएर बाबा हे भगवान हे गणेश हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि ल्याउनुहोला। हामीसँग कुनै समस्याहरू छन् भने ती समस्याका समाधान हजुरले गर्नुहोला। हे भगवान हे गणेश भनेर गणेशलाई बाबुको शिरबाट यसो भगवानलाई ढोगाइदिनुहोस् र भगवानसँग ढोगाइदिइसकेपछि हातमा लिएको फुल भगवान गणेशलाई चढाइदिनुहोस्। त्यसपछि यतापट्टि दुर्गादेवी भगवती माताको मूर्ति छ, यतापट्टि दुर्गाको मूर्तिको अगाडि बसेर हातमा फुल अगाडि लिएर फेरि दुर्गा मातालाई पनि भगवान भगवती दिव्याय नमो नमः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता हे नमस्तस्यै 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 नमो नमः। दुर्गादेवी भगवती माताले कुनै पनि बच्चाहरूलाई कुनै पनि छोराछोरीलाई शक्ति दिने काम गर्नुहुन्छ। हाम्रो बाबुको शक्ति यस्तो भइजाओस् भगवान, कहिल्यै पनि यो मान्छेलाई शक्तिको कमी नहोस्, शक्तिको खानी भएर शक्तिले तपाईँलाई शक्तिले खानी बनाइदिनु होला। हे दुर्गादेवी भगवती माता कृताधियं मदुक्षति मचार्य तत्रैव स्थाने पूजयामि। नास्ति परम किंचित कुत्र जानासि भद्रं ते सत्रैव स्थाने पूजयामि। ॐ दुर्गादेवी भगवती दिव्याय नमः। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। हे दुर्गादेवी भगवती माता, आज अन्न खुवाउने दिन, आज विशेष बाबुको भात खुवाइयो, त्यही भात खुवाए आज हजुरहरूलाई मैले खुवाएर मात्रै भगवानको हजुरहरूलाई खुवाएर मात्रै मैले बाबुलाई खुवाएँ भने हजुरहरूको जस्तो बुद्धि छ त्यस्तै बाबुको बुद्धि हुन्छ भन्ने ठुलो आशाका साथमा हामी आएका छौँ भनेर त्यहाँ फुल चढाइदिने। अनि उतापट्टि राधा कृष्ण भगवान हुनुहुन्छ, राधा कृष्ण भगवान हुनुहुन्छ त्यहाँ। राधा कृष्ण भगवानको अगाडि गएर राधा कृष्ण भगवानलाई पनि हातमा फुल लिएर प्रार्थना गर्ने।
कहाँ ढिलढाल गरेर।
ओम राधा कृष्णको अगाडि भगवान कृष्ण जस्तै सुन्दर बनाउनु बाबु, भगवान कृष्ण जस्तै हरेक कुराहरूमा ज्ञानी बनाउनु बाबु भनेर भगवान कृष्णसँग प्रार्थना गर्ने। आज बाबुको अन्न खाने दिन, तपाईलाई खुवाएर मात्र बाबुलाई खुवाउने भनेर हामी आएका छौँ। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे कृष्ण भगवान, तपाईँ जस्तै सुन्दर सोच, तपाईँ जस्तै सुन्दर व्यक्ति बनेर बाबु यो संसारमा चल्न सकुन्, तपाईले जस्तो अन्न खानु भएको छ त्यस्तै अन्न बाबुलाई खुवाउने भनेर आज आएका छौँ भनेर फुल त्यहाँ चढाइदिनुहोस्। अनि यतापट्टि भोलेनाथ बाबा हुनुहुन्छ, यतापट्टि भगवान शिवलिङ्गमा आएर एकचोटि जल पनि बाबालाई चढाउने अनि बाबुलाई छोएर त्यो जलले चाहिँ यसो सेचन गरिदिने। त्यसपछि बाबुले खानेकुरा के के ल्याउनु भएको छ सबै भगवानलाई छोएर त्यसपछि बाबुलाई खुवाउने। यता पानी थाप्ने पात्राहरू छ, पानी थाप्नु होला। बाहिर होइन, यता। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च नमस्कराय च नमः शिवाय च शिवतराय च। ॐ दुःखहर कष्टहर दारिद्र्यहर पापहर त्रैवस्थाने हर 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 महादेव शम्भो। कैलाशपते हर हर महादेव शम्भो। ल जलबाट यसो बाबुलाई सेचन गरिदिने, त्यहाँ यसो छर्किदिने बाबुले त्यहाँ जल खसेको तर्फबाट।
यहाँबाट अरे यसरी।
ल अब भगवान गणेशतिर गएर अगरबत्ती जलाउने, अगरबत्ती जलाएर सर्र सबैलाई देखाएर बाहिर राखिदिइहाल्ने।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
बेर शबरी के जैसे खिलाते नहीं।
बेर शबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं